एउटा मैले नारायण दरबार बनायो।
कति राम्रो दरबार बनायो।
बनाएर दियो। भगवान कृष्ण पनि त्यस दरबारमा केही दिन बसेर द्वारिका प्रस्थान गर्नुभयो भनिएको छ। आज आज भोलि भोलि युधिष्ठिरको कस्तो दरबार बनेको छ जुन पृथ्वीमा अरू कहीँ पनि छैन रे, सारा झलझलाकार सुन चाँदी जडाउ भएको दरबार बनेको छ भनेर नारायण दैव हल्ला हुन
चारैतिर हल्ला
स्वर्ग मर्त्य पाताल सारा तिनै लोकमा हल्ला हुन थाल्यो। भक्त वत्सलहरू त्यसै बेलामा नारद ऋषिले पनि यो कुरो सुनेपछि कस्तो दरबार रहेछ युधिष्ठिरको मैले बनाइदिएको। ए भक्त वत्सलहरू सारा हामी मिलिकन नारायण दैव जाउँ जाउँ हेर्नलाई
हामी जान जाउँ जाउँ हेर्न।
राम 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 भक्त वत्सलहरू नारद ऋषि पनि युधिष्ठिरको सभा भवन हेर्न भनेर गएका थिए। प्रभु परमेश्वर ओहो देवर्षि नारद देवताहरूका पनि ऋषि नारद आउनुभएछ भनेर सारा स्वागत सत्कार गरेर सुनै सुनको सिंहासनमा लगेर भक्त वत्सलहरू युधिष्ठिरले स्वागत गरेर बसाएर प्रभु हजुरको के हाल खबर छ, के का लागि आउनुभएको? नारायण दैव लागे सोध्नलाई
त्यतिखेर लागे सोध्न।
राम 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 भक्त वत्सलहरू म त सारा सभा भवनहरू घुम्दै आएको। प्रभु हेर्नु यो सारा संसारमा हजुर जहाँ जहाँ घुम्नुभयो हेर्नु, स्वर्ग लोकमा, यम लोकमा, वरुण लोकमा भक्त वत्सलहरू, कुबेर लोकमा, यो मर्त्य लोकमा यस्तो भवन कहीँ देख्नु भएको छ? हजार सूर्यका जस्तो त्यो झलझल टल्किरहेको छ, सारा सुनज्वालाले टड्केको, सारा खम्बाहरू सजाइएको यस्तो छैन नि त कहीँ पनि। भक्त वत्सलहरू हजुरले कहाँ देख्नु भएको छ, हजुर कहाँ कहाँ घुम्नु भएको छ भन्दा नारद ऋषिले भक्त वत्सलहरू म इन्द्रलोक गएँ, इन्द्रलोक गएको झलझलाकार छ भक्त वत्सलहरू, गन्धर्वहरू गाउने, अप्सराहरू नाच्ने भक्त वत्सलहरू सारा रोमान्टिक रमाइलो छ। नजिकै गएर राजा परीक्षित पनि बसेका रहेछन्। नारायण दैव कति रमाइलो,
हेर हेर कति